पहाडको नेताहरू तपाईँले भन्नुहुन्थ्यो मुद्दाको लागि होइन पैसाको लागि दिल्ली जान्छ भन्दै थियो नि, यसपालि कतिवटा कुरोमा चाहिँ सेटलमेन्ट भयो? किनभने अहिले आइरहेको छ प्रथा खालि भन्नुहुँदै थियो, सेटिङ भएको छ भन्नुहुँदै थियो नि।
हेर्नुहोस्, एउटा कुरा तपाईँले बुझ्नुपर्छ, जति पनि टिएमसीसँग लागि परेका नेताहरू छन् ती सबै पैसामा बिकेका छन्, यो कुरो स्पष्ट छ। त्यही भएर त आज इडी आउँदैछ, सिबिआई आउँदैछ, जाँच हुँदैछ। अनि शिक्षा घोटालामा हेर्नु, एउटा एउटा टिचर एपोइन्टमेन्टका लागि 20-20 लाख रुपियाँ दिएर टिचरमा भर्ती भएका छन्। यो पहाडको त्यस्तो सिर्जना गर्ने हामीहरूका बीजेपीका नेताहरू हुन्।
तपाईँले त्यो समयमा तपाईँले तपाईँको गठबन्धनको पार्टीहरू भन्नुहुँदै थियो नि।
होइन, यस्तो हो, त्यो जुत्ता पनि फाटेर गयो, त्यो समय पनि बदलेर गयो कि अब त्यो फाटेका जुत्ताको कुरा नगर्नु।
सर एउटा कुरो सबैले जनताले पनि जान्नु चाहिरहेको छ, हामीले पनि जान्नु चाहिरहेको छौँ, विमल गुरुङले लाउने जुत्ताको नम्बर चाहिँ कति हो?
के मैले अघि भने त जुत्ता फाटिसक्यो, अब फेरि म भन्दैछु होइन, जनता भन्दै मिडिया बेसी बाटो हुनु।
नम्बर भनिदिनुहोस् न सर, किनकि यो जनताले जान्नु चाहन्छ नम्बर चाहिँ कति हो, किनभने यो के होइन सर,
मैले अघि भन्दै तपाईँले नसोधिकन जुत्ता पनि फाटिसक्यो।
कतिले अब फेरि उहाँहरूलाई बर्थडेमा गिफ्ट दिनु चाहन्छ होला नि त सर,
म भनेको नि यस्तो हो कि पत्रकारिताको पनि नि एउटा तरिका हुन्छ कि भाइ।
बर्थडे सर।
अनि मैले अघि नै भन्दै तिमीलाई जुत्ता पनि फाटिसक्यो, अब जुत्ताको कुरा नगर्नु।
सर
तर तिमीसँग डराएको होइन, जति सोच्यो अलि छेउमा हो, अझै म दिन्छु जवाब।
तपाईँले भन्दा 5 वर्ष चाहिँ यताउता कुरा बुझ्नु लागि 5 वर्ष भन्नुहुँदै थियो है, तर त्यसको ठिक विपरीत तपाईँले 9 महिनामा त नानी जन्मिन्छ भन्नुहुँदै थियो नि सर।
मैले त नानी जन्मेको 9 महिना कुरै गरेको छुइनँ, अर्को 5 वर्ष त अब हेर्नुहोस्, तपाईँ एक करोड नगर्नु न, पहिले बुझ्नु कुरा, बुझ्नुभयो?
9 महिना तपाईँको कार्यकाल सक्नु आँटे 1 वर्ष मात्रै छ भन्दाखेरि 9 महिनामा नानी जन्मिन्छ
एउटा त 9 महिनाको कहिले मैले कुरा गरेको छुइनँ।
गर्नुभएको छ सर, राजनीति भयो
रेकर्ड देखाऊ, रेकर्ड देखाऊ, म तिमीलाई च्यालेन्ज गर्छु, रेकर्ड देखाऊ, नम्बर 1, बुझ्नुभयो?
हजुर।
किन भन्दा नानी जन्मिने र गोर्खाल्यान्ड एउटै कुरा होइन, म त्यस्तो कुरा गर्दिनँ फाल्तु। सो नम्बर 2, 5 वर्ष यताउता होइन, 1 वर्ष बुझ्न लाग्यो, 2 वर्ष कोभिडले गर्दा दुलातिर लुक्न लाग्यो, लुक्नु पर्यो, पऱ्यो कि परेन? तपाईँ पनि त लुको होला। 1-1.5 वर्ष थियो हो, त्यो वर्षमा मैले प्रयास गरेँ। आजसम्म तपाईँ साँच्चै नै खोजी गर्नुहुन्छ भने त्यत्रो रेकर्ड खगाल्ने तपाईँको बानी छ भने पार्लियामेन्टमा गएर रेकर्ड खगाल्नुहोस् न। 17वटा सांसदले, 16वटा सांसदले कति बोलेको छ र विष्टले कति बोलेको छ, अनि आएर मसँग बात गर्नुहोस्।
इन्डिपेन्डेन्ट क्यान्डिडेटको कारणले गर्दाखेरि चाहिँ भाजपालाई अलिक घाटा छ भन्दैछ नि, कति घाटा छ?
कसले भन्नु?
अघि तपाईँको त्यहाँ मञ्चमै गठबन्धनको प्रतिनिधि भन्छ होइन सर?
तपाईँले नभनेको नभनेको कुरा कहाँबाट तपाईँ कहाँ तपाईँ यहाँ बसेर अर्कै कतापट्टिको माइक सुन्नुहुँदैछ?
होइन, अघि हामीले त्यहाँ लाइभ हामीले गरिरहेको छौँ, म अहिले फुटेज तपाईँलाई बादमा पठाइदिउँ होला, त्यो भनिदिनुहोस् सर।
हेर्नुहोस्, इन्डिपेन्डेन्ट भए पनि है, गठबन्धन भए पनि यो सबैले चुनाव लड्न पाइन्छ है।
घाटा चाहिँ कति हुन्छ सर त्यति मात्र
घाटा हिसाब किताब दिँदैछु नि, तपाईँ आत्तिको आत्तै तपाईँ कहीँ ट्रेन पक्र्नु छ, एनजिपी जानु छ?
भन्नुहोस्, त्यो जवाब भन्नुहोस् सर।
अनि हेर्नुहोस्, 2019मा म लड्दाखेरि 16वटा पार्टी थिए, यो पालि त 15वटा मात्रै छन् र घाटा कम्ती हुँदैछ। धन्यवाद।